त्यो किसिमले चाहिँ टाटो खोपे हेर्नुहोस्।
राजा है दुवैपट्टि अलिकति
हजुर हजुर, तपाईँको जुन दिन राष्ट्र संस्था हिन्दू अधिराज्य नेपाल र अखण्ड नेपाल पुनर्स्थापना गर्न सकिन्छ गर्छौँ हामी, त्यो दिनबाट चाहिँ आफ्नो थर राखेर अगाडि बढ्छौँ हेर्नुहोस्।
हुन्छ
आउँछ होइन क्या सर, हामीले ल्याउने हो हेर्नुहोस् होइन, हामीले यही वर्षमा ल्याउने प्रयास गरिरहेको छौँ हेर्नुहोस्।
कहिले त अब? हजुर,
यो देशको माटोमा केवल राष्ट्रतन्त्र फाप्छ हेर्नुहोस् होइन, हामीले राष्ट्र पुनर्स्थापना माटै त्यस्तै चाहिँ हेर्नुहोस् हो, देश बनाउँछौँ विकास गर्छौँ भनेर होइन, राजासँग त्यो सम्झौता गरेको कि यिनीहरूले हेर्नुहोस्।
माटै त्यस्तै छ भन्न
अब तपाईँ के छ भने उनीहरूको समयावधि पनि सिद्धिँदैछ हेर्नुहोस्, दुईवटा मिलेर एक प्रचण्ड सरकार भनौँ अथवा अहिले भएको प्रधानमन्त्री चाहिँ हाम्रो केपी ओली सरकारले नै राष्ट्र पुनर्स्थापना गर्छ हेर्नुहोस्। म खरो व्यक्ति हेर्नुहोस्, हजुरको पेसाले नदिएला, तर वास्तवमा राजा गुरु बुवा आमा कदापि पूर्व हुँदैन क्या। यो चोरबाट झ्यालबाट छिरायो हेर्नुहोस् होइन, ढोका हजुर झ्यालबाट छिरायो हेर्नुहोस्, बकाइदा रूपमा ढोकाबाट हजुर ढोकाबाट निक्ल्यो हेर्नुहोस्।
क्या हो? ए झ्यालबाट छिरेको यो, झ्यालबाट छिरेर ढोकाबाट निकाल्ने हो।
A different voice of Nepal, FarakSandesh.com.
आदरणीय दर्शकवृन्द, फरक सन्देशमा यहाँलाई स्वागत छ र म छु महेन्द्र प्रसाद पोखरेल। विभिन्न फरक विषयहरू समेट्ने क्रममा यतिखेर हामीसँग पछिल्लो समय बहुचर्चित व्यक्तित्व, छातीमा राजाको फोटो खोपेर हिँड्नुभएका सन्तोष राजावादी, उहाँको वास्तविक नाम के हो त्यो पनि हामी सोध्नेछौँ र सन्तोष राजावादीसँग छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
हस्, धन्यवाद हजुरलाई।
यो पछिल्लो समयमा नि राजतन्त्रको बारेमा धेरै किसिमका वकालतहरू हामीले सुनियो, यसमा यहाँको धारणा के हो र कसरी यो राजतन्त्रमा लाग्नुपर्छ अथवा राज संस्था फर्किनुपर्छ भन्नेमा यहाँ लाग्नु भएको छ, यो कसरी तपाईँको मनमा आयो यो चिजहरू?
यस्तो हेर्नुहोस्, नेपाली जनताले हिजो नचाहँदा नचाहँदै राज संस्था भनौँ राजतन्त्र फैलियो।
फ्याँकियो। हजुर,
यसमा चाहिँ के छ भने तपाईँको दुई चारजना सीमित नेताहरूले विदेशीको लैलैमा लागेर इसारामा चलेर दिन दुखी विपन्न वर्गका जनताहरूलाई उचालेर राज संस्थालाई पाखा लगाउने काम गरे हेर्नुहोस्। यो चाहिँ आम जनताको नेपाली जनताको जनहित विपरीत थियो हेर्नुहोस् होइन, राष्ट्र विपरीत थियो कि। र अहिले हामीले के गरिरहेछौँ भने हामी जुन 62 63 पछि निरन्तर रूपमा नियमित रूपमा सडकमा छौँ होइन, तपाईँको हरेक गतिविधि क्रियाकलाप कार्यक्रम गरिरहेछौँ होइन, दिन दुखी असहाय गरिब विपन्न वर्ग लगायतका तपाईँ गाउँ गाउँमा हामीले चाहिँ यो सन्देश फिजाउने काम गरिरहेछौँ। राष्ट्र संस्थाको महत्त्व, राष्ट्र संस्थाले गरेको इतिहासमा चाहिँ हेर्नुहोस् पृथ्वीनारायण शाहले हजुर
राज संस्था चाहिँ यो जनआन्दोलनले फ्याँकेको होइन भन्ने तपाईँहरूको बुझाइ?
होइन होइन होइन, यस्तो होइन, म हजुरलाई बुझाइदिन्छु, हजुरलाई हेर्नुहोस् आम दर्शकहरूलाई बुझाइदिन्छु। तपाईँको कसरी होइन भने यदि जन आन्दोलनले फ्यालेको हो भने तपाईँको 62 63को चाहिँ जुन आन्दोलन पश्चात होइन तपाईँको जन्मसङ्ग्रह गर्न सक्थे क्या नेताहरूले हेर्नुहोस्, त्यो गरेनन्, डरले गर्न सकेनन् होइन।
हजुर, के यो चोर बाटोबाट फ्याँकिया हो?
हजुर यो चोरबाट झ्यालबाट छिरायो हेर्नुहोस् होइन, ढोका हजुर झ्यालबाट छिरायो हेर्नुहोस्, बकाइदा रूपमा ढोकाबाट हजुर ढोकाबाट निक्ल्यो हेर्नुहोस्।
ए झ्यालबाट छिरेको यो, झ्यालबाट छिरेर ढोकाबाट निकाल्ने हो।
नत्र तपाईँको सुन्नुहोस्, अहिले मैले भने हेर्नुहोस् 62 63को जनआन्दोलन पश्चात त्यो बेलामा संसद चाहिँ बिउताउने चाहिँ उनीहरूको खेलो हेर्नुहोस्, एउटा आफ्नो छ, त्यो सरकारले पनि गर्नुभयो। र हजुरको के छ भने उहाँहरूले जन्मसङ्ग्रह गर्नुभएको थियो भने त्यो बेलामा क्लियर हुन्थ्यो नि त।
हजुर
जस्तै मैले पनि छातीमा ट्याटु हानेर खुल्याम रूपमा राजतन्त्र चाहिन्छ, राज संस्था चाहिन्छ होइन, श्रीपाद महाराज धीराज ज्ञानेन्द्र वीरगुण सादेवलाई चाहिँ पुनः राजा गद्दीमा राख्नुपर्छ, राजा बनाउनुपर्छ भने म हिँड्न मिल्दैन थियो होला पक्कै पनि होइन, सुहाउँदा नि सुहाउँदैन थियो।
हजुर।
तर त्यो के उहाँहरूले किन गरेन भने यो सबै एग्रिमेन्ट हेर्नुहोस्, सम्झौता भएको छ हेर्नुहोस्, एक किसिमको उहाँहरू बिचको सम्झौता हेर्नुहोस्। र अब फेरि पुनः राजा चाहिँ हुने पनि राजगद्दीमा बस्ने भने श्रीपाद महाराज धीराज ज्ञानेन्द्र सरकार नै हो हेर्नुहोस्।
ए भनेपछि यो सम्भव चाहिँ कसरी हुन्छ? अब तपाईँहरूले झ्यालबाट छिरेर ढोकाबाट निकालियो त भन्नुभयो, अब तपाईँहरूले चाहिँ कसरी झ्यालबाट छिराउने हो कि ढोकाबाट छिराउने?
हजुर हजुर होइन, यस्तो हेर्नुहोस् न, तपाईँको के हो भने अहिले मैले भने हेर्नुहोस्, यिनीहरूले के छ भने विधिवत रूपमा प्रक्रियागत रूपमा हटाएकै छैन के, हटेकै होइन कि, एउटा एग्रिमेन्ट छ हेर्नुहोस्, उहाँहरूको सम्झौता छ जुन तपाईँको चाहिँ भारतको दिल्लीमा 12 बजी सम्झौता छ भन्छ नि, र राजा र दल बिचको एउटा सम्झौता छ क्या।
हजुर हजुर, त्यो सम्झौता कसैलाई थाहा छैन।
हजुर त्यो सम्झौता उहाँहरू बिच थाहा छ हेर्नुहोस् होइन, जब जुन दिन समय आउँछ त्यो दिन श्रीपाद सरकारले भनिबक्सिनु होला, त्यो आफ्नो ठाउँमा छ हेर्नुहोस्।
हजुर
र यो सम्झौता बिचमा अहिले म हजुरलाई एउटा सानो कुरा कोट्याउँ हेर्नुहोस्, तपाईँको चाहिँ अहिलेको हाम्रो चाहिँ प्रधानमन्त्रीज्यू बाहिर गएर कार्यवाहक प्रधानमन्त्री चाहिँ ईश्वर पोखरेलज्यूलाई राजालाई भेट्न उहाँले पठाउनु भएको हेर्नुहोस् होइन।
हजुर,
राष्ट्र संस्था फर्काउन, हिन्दू अधिराज्य पुनर्स्थापना गर्न र संहिता खारेज गर्नलाई निरन्तर रूपमा नियमित रूपमा उहाँहरू नै लाग्नु भयो हेर्नुहोस्। अहिले प्रचण्डज्यूले हेर्नुहोस् न, पछिल्लो समय चाहिँ उहाँले दिनुभएको अभिव्यक्ति हेर्नुहोस् न, तपाईँको चाहिँ राजालाई नागार्जुनबाट लखड्छौँ भन्नुभयो हेर्नुहोस् है, यो होइन होइन ठिक छ, उहाँले राम्रो कुरो बोल्नु भएको क्या, उहाँ जायज कुरा गर्नुभएको छ हेर्नुहोस्, उहाँले राम्रो कुरा गर्नुभएको हो, किनभने उहाँले नागार्जुनबाट निकालेर राजगद्दी चाहिँ नारायणहिटीमा ल्याएर राजगद्दीमा राख्छौँ भन्नुभएको हेर्नुहोस्, त्यो हामीले नबुझेको कुरा हेर्नुहोस्।
म त्यहाँ आउँदैन थिएँ। हामी कुराकानीकै क्रममा थियौँ। पछिल्लो समय एउटा घटनाक्रम बाहिर आयो अथवा अभिव्यक्ति बाहिर आयो, ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्रलाई चाहिँ नागार्जुनबाट पनि निकालिन्छ भन्ने खालको जुन कुराहरू भए, यसमा तपाईँले के भन्नुभयो नि सही हो, उहाँलाई चाहिँ नागार्जुनबाट निकालेर राजदरबारमा ल्याइँदैछ भने राजदरबार त यतिखेर म्युजियमको रूपमा परिणत भइसकेको छ, अब कुन हिसाबले ल्याइन्छ?
हजुर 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 होइन, यस्तो हेर्नुहोस् न, जस्तै म हजुरको चाहिँ मैले आपत्ति जनाएँ हजुरको प्रश्नप्रति हेर्नुहोस्, हजुरले पूर्व राजा भन्नुभयो, म खरो व्यक्ति हेर्नुहोस्, हजुरको पेसाले नदिएला, तर वास्तवमा राजा गुरु बुवा आमा कदापि पूर्व हुँदैन क्या होइन, तपाईँहरूको पेसाले नदिएला हेर्नुहोस्, यो व्यवस्थाले नदिएला के, त्यो तपाईँले पछि सोच्नु होला होइन।
हजुर,
अहिले पूर्व राजा भन्नुभएको छ, छिट्टै राजा मात्रै भन्ने दिन आउँदैछ क्या, त्यो समयावधि धेरै छैन हेर्नुहोस्। र यो हजुरले भन्नुभयो चाहिँ नागार्जुनबाट निकालेर उहाँले चाहिँ राजगद्दीमा राख्न नारायणहिटीमा ल्याउने प्रयास गर्नुभयो हेर्नुहोस्, अथवा मेहनत र परिश्रम छ हेर्नुहोस्।
प्रचण्डजीले स्वयं गर्नुभयो।
यस विषयमा अलिकति तपाईँलाई बुझाइदिन्छु हेर्नुहोस्। तपाईँको के छ भने हिजोको दिनमा उहाँहरू जङ्गलबाट चाहिँ सरकारमा आउँदै गर्दाखेरि, सहर पस्दै गर्दाखेरि काङ्ग्रेसको काँधमा चढेर, गिरिजाको काँधमा चढेर राष्ट्रसत्ता फैलाए हेर्नुहोस्। अहिले काङ्ग्रेस घमण्ड गरेर दावाको साथ हामीले राष्ट्रसत्ता फैलाए भन्छ हेर्नुहोस् होइन। तपाईँ गगन थापा, युवा नेता गगन थापा लगायतका शेरबहादुर देउवाहरूले चाहिँ के भन्नुहुन्छ भने राणा फ्याल्यौँ, राजा फ्याल्यौँ, गणतन्त्र फ्याल्नु नपरोस्, यो व्यवस्था चेन्ज नपरोस् उहाँले भनिरहनु भएको हुन्छ क्या। र अर्को कुरा हेर्नुहोस्, तपाईँको लिएर गएर काङ्ग्रेसले को काँधमा चढेर राजा त्यसरी पाखा लगाउने काम गरियो। र तपाईँको चाहिँ हेर्नुहोस्, कमल थापाले बल्ल बल्ल 24 सिट पुर्याएको थिए, 24 सिट पुर्याएर तपाईँको 4 सिट हुँदै 24 सिट पुर्याउँदै लिएर गएर दुईवटा पार्टी मिलाएर 37 सिट पुर्याए हेर्नुहोस्। उहाँ प्रधानमन्त्री बन्ने लोभ लालचमा, आशमा, प्रलोभनमा होइन बन्दै गर्दाखेरि किन एकता महाधिवेशनमा प्रचण्डज्यू प्रधानमन्त्री भएको चाहिँ सरकार भएको चाहिँ हुनुहुन्थ्यो। अनि प्रचण्डजीले कमल थापासँग राप्रपासँग कुम जोडौँ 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 जस्तो लाग्यो भनेर चाहिँ कमल थापाले उप प्रधानमन्त्री बनाउनु थियो, सिधै दियो हेर्नुहोस्, सडकमा ल्याइदियो हेर्नुहोस् राप्रपा पनि हेर्नुहोस् है। अनि लिएर गएर तपाईँको के भने स्थानीय चुनावमा काङ्ग्रेसमा मिल्यो, काङ्ग्रेस पतन बनाएर सिधाइदियो प्रचण्डजीले। प्रचण्डजीसँग त्यो कला छ क्या, म उहाँलाई सल्युट गर्छु कि हेर्नुहोस्, म उहाँलाई अहिलेको राजनीतिको माहिर खेलाडी भने प्रचण्डजी हेर्नुहोस्। कसरी भने तपाईँको एउटा छोरी मान्छेले जित्न सकेन कि रोएर जित्छ हेर्नुहोस्, कि अपत्य गरेर जित्छ क्या। प्रचण्डजी त्यस्तै हेर्नुहोस्, उहाँले नाच्न जान्नुभएको छ, गाउन जान्नुभएको छ, सरी पनि माग्न जान्नुभएको छ होइन, घरि के बोल्नुहुन्छ घरि के बोल्नुहुन्छ, बोलीको ठेगान चाहिँ त्यो आफ्नो छ, तर उहाँको त्यो एउटा कला हो क्या, सिप हो क्या। उहाँ तपाईँको फिल्मी लाइनमा हुनुपर्ने मान्छे हेर्नुहोस् होइन, तर तपाईँको उहाँ राजनीतिमा छिर्नुभयो त्यो आफ्नो ठाउँमा छ। अनि अहिले हेर्नुहोस् न, स्थानीय चुनावमा चाहिँ काङ्ग्रेस मिलेर काङ्ग्रेस सडकमा ल्याइदिनु भयो, नत्र स्थानीय चुनावमा काङ्ग्रेससँग नमिले भए अहिले जस्तो कमल थापाको हालत छ तपाईँको राप्रपाको, त्यस्तै हालतमा माओवादी पुग्थ्यो हेर्नुहोस्, पूर्व माओवादी। र तपाईँको के भने सङ्घीय चुनाव र तपाईँको चाहिँ प्रदेशीय चुनाव र चाहिँ केन्द्रीय चुनावमा हजुरको चाहिँ पूर्व एमालेसँग मिलेर तपाईँको चाहिँ लिएर गएर चाहिँ पूर्व एमाले सिद्ध्याउने रणनीति छ हेर्नुहोस्, पूर्व माओवादीको सोच प्रचण्डको।
माओवादी त एमालेमा अहिले भइसक्यो, विलय भइसक्यो, विलय भन्दा पनि एउटै पार्टी भयो भनौँ
अनि त्यो भइसकेपछि विलय भएको हेर्नुहोस् होइन, कार्यकर्ता उहाँहरू छैन हेर्नुहोस्, कोही होइन विलय नै भयो हेर्नुहोस् मेरो बुझाइमा। किनभने तपाईँको कोही कार्यकर्ताहरू विप्लवसँग हुनुहुन्छ अहिले हेर्नुहोस्, उहाँहरूको चाहिँ चित्त नबुझेर कोही वैद्यसँग हुनुहुन्छ हेर्नुहोस्, कोही बाबुरामसँग होला आफ्नो नाममा छ होइन। अनि तपाईँको के छ भने अब पूर्व एमाले सिद्ध्याएर उहाँले नै नेपालमा राष्ट्र संस्था चाहिन्छ, हिन्दू अधिराज्य चाहिन्छ भनेर प्रचण्डजी आफैले भन्नुहुन्छ क्या।
होइन। यो सम्भव कसरी हुन्छ? उहाँहरू चाहिँ कम्युनिस्ट होइन, अब तपाईँले चाहिँ तपाईँको कुरा चाहिँ कसरी यता नमिल्ला जस्तो लाग्यो?
हजुर यस्तो हेर्नुहोस् होइन, ठिक छ भन्नुहोस् न।
उहाँहरू कम्युनिस्ट भए कम्युनिस्टहरूले त तपाईँको राजतन्त्र त नचाहेकै हो नि त
यस्तो हेर्नुहोस्, कम्युनिस्टले राजतन्त्र नचाहेको भन्ने कुरा म एउटा कुरा हजुरलाई बुझाइदिन्छु हेर्नुहोस्। तपाईँको चाहिँ दरबारको साठगाँठमा कहाँ पहिला कम्युनिस्ट सेभ भयो हेर्नुहोस्, हेर्नुहोस् है होइन, राजाले कम्युनिस्ट बचाओ हो।
होइन? पहिला चाहिँ राजाले कम्युनिस्ट बचायो त।
तपाईँको के किन कुन खण्डमा भने बिपीले भनेको महेन्द्रले नमाने, महेन्द्रले भनेको बिपीले नमाने खण्डमा दरबारमा नै कम्युनिस्ट जन्मे हेर्नुहोस्। न त तपाईँको चाहिँ प्रचण्ड र बाबुरामको चाहिँ टाउको मूल्य तोक्दै गर्दाखेरि त्यो बेलामा सखा पार्न सक्थ्यो, पूर्व माओवादीले निर्मूल पार्न सक्थ्यो नि, त्यो त नपारेकै हो नि हेर्नुहोस् न।
ए भनेपछि तपाईँलाई चाहिँ लाग्छ कहीँ कतै राजा र कम्युनिस्ट चाहिँ मिलिरहेका छन्।
अहिले पनि मिल्दैन हेर्नुहोस्, काङ्ग्रेस सिद्धाउनु भए पनि दुईवटा मिलेर एक प्रचण्ड सरकार भनौँ अथवा अहिले भएको प्रधानमन्त्री चाहिँ हाम्रो केपी ओली सरकारले नै राष्ट्रसत्ता पुनर्स्थापना गर्छ हेर्नुहोस्।
अब खुसी खुसी राजा ज्ञानेन्द्र निस्केर जानुभयो, पूर्व राजा ज्ञानेन्द्र भने यसमा पनि केही थियो त त्यस्तो?
हजुर भन्नुहोस्, यो एग्रिमेन्ट हेर्नुहोस्, यो सबै सम्झौता हो, यो लिखित उहाँहरू बिचको एग्रिमेन्ट सम्झौता छ हेर्नुहोस्।
यो एग्रिमेन्ट लिखित छ,
न त तपाईँको यति सजिलै मैले भने जन्मसङ्ग्रह गरेर हटाउन सक्थे, किन हटाएनन् हेर्नुहोस् न। आजसम्म तपाईँको हेर्नुहोस् पूर्व माओवादी होस् चाहे पूर्व एमाले हुन्,
यो एग्रिमेन्टै थियो भने त फेरि यो राजतन्त्र चाहने दुनियाँ, यो पार्टीहरू संस्थाहरू किन लागिरहेछन्?
हजुर यस्तो हेर्नुहोस् न, हामी कति छौँ भने हामी कति चाहिँ के छन् निस्वार्थ भावना लागेका छौँ, कति राजतन्त्र फर्काएर टिका लाउने हिसाबले लाग्यो होलान्, त्यो आफ्नो छ। कति राजा र धर्मको नाममा सेवा सुविधा लिएर तपाईँको अथवा चाहिँ अर्थ व्यवस्थापन गरेर पैसा उठाएर खा होलान्, त्यो आफ्नो नाममा छ। हेर्नुहोस् है, तपाईँको के छ भने दरबार र चाहिँ कम्युनिस्टको साँठगाँठ छ हेर्नुहोस्, उनीहरू नै राष्ट्रसत्ता फर्काउने अभियानमा लागेका छन्। नत्र तपाईँको भदौ 1 गतेबाट चाहिँ विगत गएको भदौ 1 गतेबाट धर्म परिवर्तन गर्नेलाई जबरजस्ती 5 वर्ष कैद सजाय किन सुनाए त? प्रचण्डजी आफै भन्नुहुन्छ यो संहिता महँगो भयो, खर्चिलो भयो, भड्किलो भयो भन्नुहुन्छ हेर्नुहोस् होइन, उहाँहरूकै बोलीको ठेगान छैन क्या, उहाँहरू दरबार बिच सम्बन्ध छ हेर्नुहोस् अझै पनि होइन। तपाईँको चाहिँ गृहमन्त्री, पूर्व गृहमन्त्रीले भनिरहनु भएको छ निधिले हेर्नुहोस्, केपी ओलीजी चाहिँ कहिले लिएर गएर कमल थापाको घरमा चाहिँ राजासँग चाहिँ भेटघाट हुन्छ, कहिले सोल्टी होटेलमा भेटघाट हुन्छ, उहाँहरू बिच द्वन्द्व हो।
पछिल्लो समय हिजो अस्तिकै कुरा हो, एउटा सामाजिक सञ्जालमा के चिज चाहिँ भाइरल भइदियो भने हिमानी शाहले चाहिँ के भन्नुभयो भने श्री 5 महाराज धीराज ज्ञानेन्द्र भनेर भन्नुभयो।
हजुर हजुर
त्यो चिज चाहिँ सामाजिक सञ्जालमा धेरै नै विरोध पनि भएको छ र कहीँ कतै समर्थन पनि भएको छ। यो चाहिँ खासमा यो अवस्थामा भन्न मिल्ने हो श्री 5 महाराज धीराज भनेर?
यस्तो हेर्नुहोस् न, मैले अहिले पनि हजुरलाई भने मैले बारम्बार पटक पटक भनिरहेको छु कि श्रीपाद महाराज धीराज नभन्नलाई सरकारलाई ल ठिक छ पूर्व भन्नलाई त अहिलेको राजा हुनु पऱ्यो नि त, अहिलेको राजा को त?
होइन, यो त व्यवस्थै परिवर्तन भयो नि त, राजाको व्यवस्थै परिवर्तन।
व्यवस्था परिवर्तन सुन्नुहोस् न, व्यवस्था परिवर्तन भने जनताको मानस पटलबाट हटाएको छैन नि त।
जनताको मानसपटलबाट हट्या थिएन भने कम्युनिस्टको किन बहुमत आएर सरकारमा छ त?
ल सुन्नु न, म हजुरलाई बुझाइदिन्छु, सुन्नु न, म हजुरलाई बुझाइदिन्छु क्या। तपाईँको जस्तै अहिलेको राष्ट्रपति होइन, तपाईँको चाहिँ कार्यकारी प्रधानमन्त्री गएको ठाउँमा हेर्नुहोस् 200-400 मान्छे हुन्छ हेर्नुहोस् होइन, राजा गएको ठाउँमा हेर्नुहोस् न।
अब होइन, यी नेपालमा तपाईँको नेपालमा सुन्नुहोस्, नेपालमा चाहिँ तपाईँको जनताको छोरा जनताको छोरी चाहिँ प्रधानमन्त्री राष्ट्रपति भएको तपाईँहरूलाई मन परेन, अब राजै चाहियो
हजुर यस्तो हेर्नुहोस्, राष्ट्र संस्था त चाहिन्छ हेर्नुहोस् होइन, राष्ट्रिय एकताको प्रतीकको रूपमा हेर्नुहोस्, कुनै पनि तपाईँको चाहिँ पार्टी सङ्घ सङ्गठनमा आबद्ध होइन मान्न सकिन्न हेर्नुहोस्, सकिन्न।
किन त? कारण स्पष्ट कारण के? होइन, त्यही एकताको प्रतीक राष्ट्रपतिलाई नमान्ने, मान्न सक्छ किन?
किनभने राष्ट्रपति तपाईँ कुनै पनि देशको राष्ट्र प्रमुख भने हेर्नुहोस् निष्कलङ्क, स्वतन्त्र, स्वच्छ छविको चाहिँ व्यक्ति हुनुपर्छ हेर्नुहोस् होइन।
कारण के? तपाईँको भनाइ अहिलेको सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीलाई हुनुहुन्न?
पूर्व एमालेको मात्रै भयो, पूर्व एमालेको मात्रै अनुभूति गर्न पाए र कम्युनिस्टले अनुभूति गर्न पाए।
होइन त पार्टीबाट त्यो स्थानमा पुगिसकेपछि त, त्यो स्थानमा पुगेपछि त त्यो त साझा भयो नि त।
पार्टीले सुन्नु न, तपाईँको पाइँदैन हेर्नुहोस्, पाइँदैन हेर्नुहोस्। यो कुरोमा के छ भने तपाईँको चाहिँ अहिले मैले भने निष्कलङ्क, स्वतन्त्र छवि, स्वच्छ छविको व्यक्ति हुनुपर्छ हेर्नुहोस्। कुनै पार्टी सङ्गठन स्वच्छ हो।
राजा स्वस्थ छविको हो।
अहिलेको हेर्नुहोस् नेपालको विकल्प भनेको राज संस्था मात्रै हो, कुनै पनि विकल्प छैन हेर्नुहोस् होइन। तपाईँको चाहिँ राष्ट्रहित विपरीत गद्दार गर्ने काम के गरे?
ल ठिकै छ, एउटा कुरा नि, अब तपाईँको भनाइलाई नै मान्ने हो भने राज संस्था चाहिन्छै चाहिन्छ भन्ने हो भने पनि अब बाटो कहाँ छ त स्पष्ट रूपमा कसरी ल्याउने अब?
हजुर चाहिन्छ हेर्नुहोस्। यस्तो हेर्नुहोस् न, अब बाटो के हो भने हिजो दुई चारजना नेताहरूले लखटी आफ्नो छ, राष्ट्रतर्फ पखा लगाउने काम गरे। अब नेपाली अब सुन्नुहोस्, लिखित सम्झौता छ हेर्नुहोस्, एग्रिमेन्ट हो त्यो हेर्नुहोस्।
त्यो तपाईँको भनाइमा फेरि लिखितै छ, त्यो सम्झौता भएको छ भनेर।
अब तपाईँको के छ भने नेपाली जनता, आम नेपाली जनता मिलेर देश र शिरपे जोगाउनुपर्छ।
हजुर,
देश जोगाउनु भयो भने ल्याएर राष्ट्र राख्नुपर्छ हेर्नुहोस्। सदैौँदेखि रहेको हिन्दू अधिराज्य जोगिँदैन हेर्नुहोस्, यथार्थ हेर्नु।
होइन राजा नभए के देशै नजोगिने हो किन?
यो वर्षमा यदि यो वर्षमा राष्ट्र संस्था पुनर्स्थापना गर्न यदि हामी नेपाली जनताले सकेनौँ भने हेर्नुहोस्, यी नेताहरूले राजालाई पूर्व राजा बनाए भने हामी नेपाली जनतालाई पूर्व नेपाल र पूर्व नेपाली जनता बनाउने छन् हेर्नुहोस्।
जस्तै एउटा दुईटा कारण, हजुर,
यो कुरो लिखितमा हेर्नुहोस्, अवश्य हो।
जस्तै एउटा दुईटा उदाहरण।
जस्तै सुन्नुहोस् न, म तपाईँलाई बुझाइदिन्छु हेर्नुहोस्। तपाईँको के छ भने यो अहिले मैले भने तपाईँले एग्रिमेन्ट जुन सम्झौता छ नि, जस्तै बाटो पुल ठेक्कापट्टा गर्नलाई ठेकेदारले चाहिँ एग्रिमेन्ट गरे हुन्छ कि सम्झौता होइन।
हजुर हजुर,
अहिले कम्युनिस्टहरूले सम्झौता गरे हेर्नुहोस्, देश बनाउँछौँ विकास गर्छौँ भनेर होइन, राजासँग त्यो सम्झौता गरे हो कि यिनीहरूले हेर्नुहोस्। अब तपाईँको के छ भने उनीहरूको समयावधि पनि सिद्धिँदैछ हेर्नुहोस्, अनि पुनः असफलसहित यिनीहरू सकिँदैछन् हेर्नुहोस् होइन।
त्यस्तो कति टाइमको लागि सम्झौता भएको
अब यी नेताहरूलाई त हेर्नुहोस्, हामीले के गर्नुपर्छ भने तपाईँको यो सहर बजारमा राख्ने होइन, दुर्गम ठाउँमा लिएर गएर एउटा सङ्ग्रहालय बनाएर जेल हालेर राख्नुपर्छ हेर्नुहोस्। हामी विकास गर्न हजुर हजुर यो डेड स्पायरहरू हेर्नुहोस् हजुर होइन, यिनीहरूले देश खोक्रो पारे हेर्नुहोस्, देश बिगारे, भ्रष्टाचार हेर्नुहोस् आज होइन।
भनेपछि तपाईँको भनाइमा चाहिँ पुरै नेताहरूलाई एउटा म्युजियममा राख्नुपर्छ। कारण के कारण?
ल प्रचण्डजीको कुरा गरौँ न हेर्नुहोस् न, आज उहाँको भाइ भतिजा छोरा नाति बुहारी भन्दा अरू को बने, कसैले बनाए? उहाँको पछि लाग्नेहरू प्रचण्ड नचिन्नेहरू, पूर्व माओवादी नचिन्नेहरू आज हेर्नु साउदी मलेसिया कतारमा दुःख गरिरहन्, रगत पसिना बेच्दैछन्, कसैको हात छैन, कसैको खुट्टा छैन, कसैको होइन तपाईँको चाहिँ आँखै छैन हेर्नुहोस्, त्यो परिस्थितिमा छ। यो नेताहरू शेरबहादुर देउवाको सम्पत्ति हेर्नुहोस् आज कहाँबाट आयो। ल हाम्रो प्रधानमन्त्रीज्यूको कुरा हेर्नुहोस्, उहाँ आफै भन्नुहुन्छ म 14 वर्ष जेल बसेर निस्केँ होइन, 14 वर्ष जेल बसेको मान्छे भन्नुहुन्छ। उहाँको आज दुई चारवटा घर छ काठमाडौँमा हेर्नुहोस् है, उहाँको खर्च कति छ
भनेपछि राजतन्त्र आएपछि यो सबै सुध्रिन्छ भनेर खोज्नुभयो?
होइन। हामी युवा पुस्ताले देश चलाउने हेर्नुहोस्, हामीले त्यो अभ्यासमा छौँ।
हजुर,
हामीले यी नेताहरूलाई लिएर जेल हाल्नै पर्छ हेर्नुहोस्, सङ्ग्रहालय बनाएर म्युजियम, जस्तै अहिले यिनीहरूले नारायणहिटीलाई तपाईँको चाहिँ सङ्ग्रहालय बनाउने अधिकार कसले दियो यिनीहरूलाई? त्यो अधिकार छैन नि त होइन। तपाईँको के भइसक्यो, उनीहरूको घर पनि के सङ्ग्रहालय बनाउनु पऱ्यो नि त हामीले, दिनदुखी विपन्न वर्गलाई हेर्ने ठाउँ बनाउनु पऱ्यो नि त, कसरी बसेको छन् यिनीहरूको लाइफ स्टाइल हेरौँ होइन, आय स्रोत के छ, यिनीहरूको व्यापार व्यवसाय के छ, न पैतृक सम्पत्ति हेर्नुहोस्। 48 सालमा तपाईँ 50 सालमा चप्पल लाएर छिरेको भने यिनीहरू काठमाडौँ हेर्नुहोस्, आज हालत हेर्नुहोस् न, प्रचण्डजीको फोटो हेर्नुहोस् बाहिर आएको छ, तपाईँको सिल्भरको थालमा खाना आएर घोडा टेकेर खाइरहेको हेर्नुहोस्, लबाई हेर्नुहोस्, त्यो बेला के थियो, आजको हेर्नुहोस् त उहाँहरूको हाइफाई कति छ होइन।
होइन त्यो त एउटा राज्य व्यवस्था परिवर्तनसँगै उहाँहरू पनि मूलधारमा आइसकेपछि उहाँहरूको अलिकति जीवनशैली त परिवर्तन हुनु पर्यो नि त।
राज्य व्यवस्था आम्दानी हुनु पऱ्यो नि त सर, मूलधारमा आएर भएन नि त, उहाँहरूको कमाइ के छ त, उहाँहरूको व्यापार व्यवसाय हुनु पऱ्यो नि त। भन्नुहोस् न सर।
अनि सधैँ सिल्भरकै थालमा खानुपर्छ भन्ने तपाईँको भनाइ हो र?
सर म हजुरलाई बुझाइदिन्छु कि हाम्रो देशको राष्ट्रपति हेर्नुहोस्, हिजोको राजा महाराजा तपाईँको चाहिँ श्रीतिन राणाहरूभन्दा पनि तपाईँको चाहिँ बृहत तरिकाले व्यापक तरिकाले सवार भइरहेको देखिन्छ।
हजुर,
हेर्नुहोस् है, तपाईँको चाहिँ चीन विश्वको सबभन्दा ठुलो देश हेर्नुहोस्, आज तपाईँको चाहिँ अर्थव्यवस्थामा सबभन्दा अगाडि भएको देश, चाहिँ प्रधान त्यो देशको प्रधान चाहिँ राष्ट्रपति हेर्नुहोस् साबेल बेल्चा बोकेर चाहिँ काँधमा बोकेर काम गरेर हिँडिरहेको हुनुहुन्छ। आज डोनाल्ड ट्रम्प हेरौँ न, तपाईँको चाहिँ बाराक ओबामा हेर्नुहोस् न, पूर्व राष्ट्रपति हेर्नुहोस्, विश्वको देशको राजा सबभन्दा ठुलो चाहिँ देश मानिने तपाईँको चाहिँ अमेरिकाको देशमा हेर्नुहोस् न, तपाईँको उहाँले चाहिँ अलिक आफूको रोजीरोटीको लागि बिहान बेलुका छाकटारलाई काम गरिरहनु भएको, अनि उनीहरू आफू उहाँहरू चाहिँ आफू गरिब बनाएर देश धनी बनाउनु भएको छ।
होइन कतिपय कुराहरू सबैतिर हामीले हेरेर बुझाउने कुरो पनि हुँदैन।
हाम्रो नेताहरू आफू धनी बनी देश गरिब बनाउने हेर्नुहोस्, समस्या हेर्नुहोस् न। म तपाईँको एउटा मैले इतिहास पढाएको थिएँ हेर्नुहोस्, जङ्गबहादुर राणाको मैले एउटा सानो कुरो जोडेँ। म के भन्छु भने हेर्नुहोस्, जङ्गबहादुर राणाको मैले इतिहास सानो कोरेको थिएँ हेर्नुहोस्, पढाएको थिएँ। उहाँले त्यो बेलामा पनि तपाईँको के छ भने आफूले चाहिँ यहीँबाट कति गाईहरू लिएर जानुभएको रहेछ क्या इङ्ल्यान्ड ब्रिटेनमा हेर्नुहोस् होइन।
हजुर,
तपाईँको लाँदै गर्दाखेरि के भयो भने अनि उहाँलाई पुग्दाखेरि सबैले के भयो भने पनि तपाईँको चाहिँ एउटा टेबलमा बसेर खाने क्रममा जङ्गबहादुर राणाले पहिले कुरा प्रस्ताव राख्नुभएछ। जङ्गबहादुर त्यो बेलामा हेर्नुहोस् सबभन्दा बढी सलामी खाने भनेको 77 तोपको रहेछ क्या होइन।
ए
इन्डियाको नेहरूले चाहिँ तपाईँको जवाहरलाल नेहरूले 70 तोपको खानुभएको रहेछ। उहाँले सिधै भन्नुभएछ हेर्नुहोस्, त्यस्तो देशको म गर्व गर्छु क्या उहाँको कारणले क्या। जङ्गेले 77 तोपको सलामी खान्छ त खान्छ, खाँदैन त नेपाल फर्केर जान्छ, सिधै उहाँको अडान हेर्नुहोस् है। अनि त्यो भएपछि ल ठिक छ, यो विषय हामी छलफल गर्दै गर्छौँ, अहिले खाउँ डिनर लिउँ भन्दै गर्दाखेरि अनि बसेर खाँदै गर्दाखेरि उहाँले सर लाएर चाहिँ तरबार निकालेर राउन्ड टेबलमा सर आफूलाई चाहिने भाग काटेर बस्नुभएछ क्या। के गरे यो भनेर सब चकित परेछ क्या हेर्नुहोस् है। अनि के गरे यो भने जङ्गेले तिमीहरू गाईको मासु खाने ठाउँमा म सँगै बसेर खाँदैन, म छुट्टै टेबलमा बसेर खान्छ होइन। हाम्रो देश हिन्दूहरूको देश हो, हामी हिन्दू धर्मले गाईलाई पूजा गर्छौँ मान्छौँ भने मलाई त्यति छाती फुल्छ गर्व लाग्छ कि उहाँको इतिहास पढ्दाखेरि क्या। अनि त्यो भइसकेपछि किन हामी त्यो देशमा हेर्नुहोस् होइन, उहाँले तपाईँको चाहिँ यहीँबाट खाना पकाउने मान्छे पनि यहीँ लिएर जानुभएको थियो, पानी यहीँबाट लिएर जानुभएको थियो हेर्नुहोस्। फर्केर आउँदाखेरि इन्डियामा करिब 9 लाख जनताले हेर्न आएको थियो हेर्नुहोस्, जङ्गबहादुर राणा कस्तो रहेछन् भनेर।
उहाँ प्रधानमन्त्री हो, देशको राजा हुनुहुन्थेन हेर्नुहोस् त्यो बेलामा होइन, राष्ट्रपति हुनुहुन्थेन। अनि त्यो विषय हामी त्यो देशमा उहाँ जस्तो चाहिँ हामीले सिक्नु पऱ्यो क्या होइन। उहाँबाट जुन जुन स्वाभिमान छ, इज्जतका कुरा हुन्छ होइन, स्वाधीनताको कुरा हुन्छ, त्यो सिक्नु पऱ्यो हेर्नुहोस्। नेपालमा राज संस्था बिना कदापि तपाईँको केही पनि हुन सक्दैन देश हेर्नुहोस्। यो देशको माटोमा केवल राजतन्त्र फाप्छ हेर्नुहोस् होइन। हामीले राजसत्ता पुनर्स्थापना माटै त्यस्तै छ हेर्नुहोस् हो।
माटै त्यस्तै छ भन्न माटो त एकचोटि भनिन्थ्यो नि पञ्चायतै फाप्छ, तर पञ्चायत पनि गयो।
यो देशमा हामीले होइन त्यस्तो होइन हेर्नुहोस् न त हजुरलाई म एउटा सानो उदाहरण दिएँ हेर्नुहोस्। जस्तै 2007 सालमा होइन राजा महेन्द्रहरू चाहिँ भारतको शरणमा लिन गइरहेको खण्डमा राणाहरूले आफै राजा बन्न सक्थिन्, श्रीतिन राणाहरू श्रीपाद बनेर श्रीपेच लाएर आफै बन्न सक्थिन् राजगद्दीमा, किन गरेनन् त, किन बसेनन् त? आखिर शाह वंशी नै पृथ्वीनारायण शाहको वंश नै राजा रहनु पर्ने रहेछ, चाहिने रहेछ भनेर हाम्रै श्री पाँच महाराज धीराज ज्ञानेन्द्र वीरभुवन शाहदेव सरकारलाई 3-4 वर्षको उमेरमा चाहिँ श्रीपेच लगाइयो हो नि त।
यो कुरा भयो। अब हामीलाई चाहिँ के बुझ्न खोजे मैले तपाईँसँग भने करिब करिब धेरै यो राज संस्था चाहियो अथवा राज संस्था हामी पुनर्बहाली गर्छौँ भन्ने धेरै संस्थाहरू भए, धेरै तपाईँको राजनीतिक पार्टीले पनि कयौँले अँगालिरहेछन् यो नारालाई।
हजुर भन्नुहोस् न। हजुर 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 ठिक छ।
अब राज संस्था आउँछ त भनिन्छ, यहाँले भन्नुभयो, यहाँकै भनाइलाई सापट्टि लिने हो भने कहिले त अब यो हुन्छ
हजुर होइन आउँछ होइन क्या सर, हामीले ल्याउने हो हेर्नुहोस् होइन।
कहिले त अब?
हामीले यही वर्षमा ल्याउने प्रयास गरिरहेको छौँ हेर्नुहोस्, अथक चाहिँ परिश्रम गरिरहेछौँ, मिहिनेत गरिरहेछौँ हेर्नुहोस्।
हजुर,
हामी गाउँ गाउँमा जाँदै गइराखेका छौँ होइन। हामीले चाहिँ तपाईँको छ नि अहिले मैले भने दिनदेखि असहाय विपन्न वर्गहरूलाई उचालेर कल्पित रूपमा भ्रम सिर्जना गरेर यिनीहरूले पाखा लगाएर राष्ट्रसत्ता हेर्नुहोस्। ल राष्ट्रसत्ताको गल्ती कमी कमजोरी मलाई एउटा मात्रै जो कोहीले भन्यो भने हेर्नुहोस् म राष्ट्रसत्ता छोडेर हिँड्न तयार छु। ल म गणतन्त्र धारमा किताबमा उभिन तयार छु, गल्ती कमी कमजोरी यथार्थ भन्नु पऱ्यो नि। किन दाजु महाराजको चाहिँ वंश नाश गरेको आरोप प्रत्यारोप लाएर हुन्छ? कानुनी कटघरामा उभियो त भयो नि त।
अब नि तपाईँ जस्तै यसरी छातीमा राजा लिएर हिँड्ने कतिको नेपाली छन् होला त?
हजुर हामी म जतिको छातीमा राजा लिएर हिँड्ने हेर्नुहोस्, ट्याटु टी सर्ट लगाएर हिँड्ने धेरै नै हुनुहुन्छ होइन खुलेआम रूपमा, तर ट्याटु नै खोप्ने चाहिँ अहिले करिब करिब आधी दर्जन पुग्नु भएको छ होइन।
हजुर,
हामीले होइन यस्तो हेर्नुहोस्, यो राष्ट्रसत्ताप्रति मोह हेर्नुहोस्, आस्था हो हेर्नुहोस् होइन।
यसको उद्देश्य के त छातीमा ट्याटु राख्नु? अलिकति हामी ट्याटु पनि हेरौँ।
हाम्रो होइन ठिक छ हेर्न सक्नुहुन्छ, हाम्रो धरोहर हेर्नुहोस्, आस्था हो हेर्नुहोस् होइन। हामी त्यो किसिमले चाहिँ टाटु खोपे हेर्नुहोस्।
राजा है दुवैपट्टि अलिकति फोकस टोपी लगाएको, छातीमा राजाको फोटो ट्याटु बनाउनु भएको छ उहाँले र आफ्नो एउटा शरीरको दुवैपट्टि अङ्ग, एकतिर मुटु हुन्छ एकतिर फोक्सो हुन्छ, राजालाई राख्नु भएको छ उहाँले।
हजुर हजुर सिरपेच लगाएको र हाम्रो टोपी लगाएको छ हेर्नुहोस्। हजुर हजुर
यो उहाँको राज संस्थाप्रतिको एउटा आघात स्नेह प्रेम मान्छु मैले। र हामी कुराकानीकै क्रममा छौँ र हामीसँग हुनुहुन्छ सन्तोष राजावादी। यो हजुरको खास राजावादी नाम चाहिँ पर्न गयो कि राखिदिनु भयो कि कसरी परिवर्तन?
होइन यस्तो हेर्नुहोस्, राजावादी कसरी पर्न गयो भने हेर्नुहोस्, म ब्राह्मणको छोरा हो हेर्नुहोस्, बाहुन हो होइन, बाहुन समाजको। र मलाई के भयो भने हेर्नुहोस्, नेपालमा सदियौँदेखि रहिआएको हिन्दू अधिराज्य नेपाल रहनुपर्छ होइन, त्यसको संरक्षक भनौँ अब श्रीपाद महाराज धीराज स्वयं विष्णु अवतारको रूपमा मानिन्छ हेर्नुहोस् होइन राजालाई। त्यो हुँदै गर्दाखेरि किन दुई चारवटा बाहुन फटा बाहुन भन्नेहरूले तपाईँको चाहिँ विभिन्न ठुला पार्टीका शीर्ष नेता भन्नु हुँदा दुई चारवटा सीमित केही व्यक्तिहरू नाम पनि लिँदा म आवश्यक परेको खण्डमा हेर्नुहोस्, ती फटा दलाल नेताहरूले हेर्नुहोस् क्रिस्चियनको पैसा खाएर नेपालको सदियौँदेखि पुर्खौँ पुस्तौँ पुस्तादेखि रहिआएको राष्ट्र चाहिँ हिन्दू अधिराज्य नेपाल हटायो क्या। त्यो कारणले मैले थर लेख्न मैले सोचिनँ हेर्नुहोस्, उचित ठानिनँ। र मैले तपाईँको जुन दिन राष्ट्र संस्था हिन्दू अधिराज्य नेपाल र अखण्ड नेपाल पुनर्स्थापना गर्न सकिन्छ गर्छौँ हामी, त्यो दिनबाट चाहिँ आफ्नो थर राखेर अगाडि बढ्छु हेर्नुहोस्। त्यति बेलासम्म म थर राख्दिनँ हेर्नुहोस्।
र अन्तिममा म के भन्न चाहन्छु भने यहाँहरूलाई जति पनि तपाईँहरूका कार्यक्रमहरू भइराखेका छन् त्यसमा माहौल अलिकति कम देखिन्छ नि बाहिरबाट हेर्दाखेरि, यो चारजनाले के राजतन्त्र ल्याउला अथवा के राज संस्था फर्काउला भन्नेहरू छन्।
हजुर हजुर
तपाईँहरू दत्तचित्तले लाग्नुभएको छ, त्यसमा कुनै शङ्का भएन। र समग्र सम्पूर्ण हेर्नेहरूलाई तपाईँ अन्तिममा केही भनिदिनुहोस्।
यो यस्तो हेर्नुहोस्, राष्ट्र संस्था फर्किने विषयमा के हो नि, विगतमा राप्रपा नेपाल उदय थियो होइन, एजेन्डा विचार सिद्धान्त एजेन्डा बोकेर संवैधानिक राष्ट्र संस्था पुनर्स्थापना गर्ने होइन, हिन्दू अधिराज्य सुन्नुहोस् है म हजुरलाई बुझाइदिन्छु, हिन्दू अधिराज्य नेपाल पुनर्स्थापना गर्ने र अखण्ड नेपाल पुनर्स्थापना गर्ने, यो तिनवटा मुद्दा थियो हेर्नुहोस्, उहाँको एजेन्डा थियो।
हजुर, अब राप्रपासँग एजेन्डा छैन।
र कमल थापा त्यो बेलामा राम्रो प्रविधिका राम्रो नेता थिए हेर्नुहोस् होइन, सबैले विश्वास गरेका पात्र थिए। र पछि जब उहाँ चाहिँ उहाँबाट ठुलो शक्तिको रूपमा हुँदै गयो, पार्टी ठुलो होइन ठुलो बन्दै गयो, त्यो बनेपछि उहाँले सूर्यबहादुर थापाको प्रविधि निकाल्नु भयो क्या होइन। उहाँ नि गणतन्त्र धारमा किताबमा उभिनु भयो हेर्नुहोस्, उहाँ गणतन्त्रको प्रवक्ता जस्तो बन्नुभयो, त्यो तिनचोटि उप प्रधानमन्त्री खानुभयो हेर्नुहोस्, र विश्वको चाहिँ सबभन्दा ठुलो विश्वको उत्कृष्ट संविधान समेत भन्नुभयो हेर्नुहोस्, त्यही हातले संविधान चलाउनु भयो, हामीलाई चलाउनु लाग्नुभयो हेर्नुहोस्। त्यो भएपछि अलिकति किन हाम्रो आँचमा अलिकति ठेस पुग्यो हेर्नुहोस्, राजाभाइ हिन्दूवादीको अलिक गतिलो एउटा नेतृत्व नभएर हामी अलिकति ब्याक भएको छौँ हेर्नुहोस्, पछाडि परेका छौँ होइन। र हजुरको राज संस्था फर्किने विषयमा हेर्नुहोस्, गतिलो नेतृत्वको चाहिँ उभिएको खण्डमा अगाडि जुन मियो चाहियो नि, मियो बिना दाइँ हुन्न भन्छ नि, त्यो उभिएको खण्डमा हेर्नुहोस् तपाईँको 1-2 महिनामा परिवर्तन हुन्छ हेर्नुहोस्।
भनेपछि यति बेला तपाईँहरू मियो बिना दाइँ गरिरह हो,
धेरै सम्भावना गाह्रो वास्तवमा त्यही जस्तै भइरहेको छ। हेर्नुहोस्, हामी के छौँ भने अहिले यस्तो छ होइन, यस्तो योग्य व्यक्ति भन्दा पनि नपाइएको भन्दा पनि तपाईँ के छ भने विभिन्न झुन्डाहरू छन्।
किन मियो नपाइया कि कोही त्यस्तो योग्य व्यक्ति नभए
हेर्नुहोस्, राष्ट्र संस्था हिन्दू राज्य नेपाल अगम पुनर्स्थापना हामी त्यो समेट्ने अभ्यासमा छौँ, प्रयत्नमा छौँ।
समेट्न सक्नुहुन्न तपाईँहरू?
तर किन हाम्रै उमेर समूहको भएर उहाँहरूले सिधै भन्नुहुन्छ ऱ्याङ्किङ मिलेन भनौँ न, एउटा लेभल मिलेन होइन, हैसियत भएन, बराबर हैसियत भयो, एउटा सिनियर व्यक्ति चाहियो, त्यो सबैले विश्वासिलो मान्ने मान्छे चाहियो भन्ने खालको कुरा भएर त्यो चाहिँ हामी अलिकति चाहिँ समस्या परेको हेर्नुहोस्। हामी त्यो खोज्दैछौँ होइन, जुट्दैछौँ र हामीलाई जहाँसम्म लाग्छ हामी तपाईँको निष्कर्ष एक दुई हप्तामा भनौँ बढीमा हामी एक महिना जतिमा यो निष्कर्ष निचोडमा निक्लिन्छौँ र हेर्नुहोस् हामी एकीबद्ध भएर एक ढिक्का भएर हामी सडकमा जान्छौँ। हेर्नुहोस्।
हुन्छ, यहाँको महत्त्वपूर्ण समयको बिच पनि हामीलाई समय दिनुभयो, यसको लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि।
A different voice of Nepal. फरक सन्देश.com।